दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। रवि लामिछाने विरुद्ध बहस गरेकै कारण वरिष्ठ अधिवक्ता त्रिपाठी माथि निकै ठूलो आक्रमण। अदालती प्रक्रिया बुझाउँदै गर्दा ठोकाठोक ठोकठोक भन्दै आएको जत्थाले भुइँमा पछार्यो एकजना प्रहरीको नियन्त्रणमा। काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई भन्यो कसुरदार होइनन् भन्न सक्ने अवस्था भएन, त्यसकारण 60 लाख रुपियाँ धरोटीमा छाडियो। सभापति रवि लामिछाने अब बुटोलको सुप्रिम सहकारी ठगीको मुद्दामा आज नै दर्ता गर्ने तयारीमा। आज रवि लामिछानेलाई बुटोल ल्याउने तयारी, परिवारको जिम्मा लगाएको प्रहरीले के भन्छ यसबारेमा विशेष जानकारी। आशिका तामाङ पक्राउ प्रकरण, के आशिका तामाङले चस्माबाट खिचिन् त भिडियो? रवि लामिछानेलाई धरोटीमा रिहा गर्ने कास्की जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत जाने गृहमन्त्री रमेश लेखकको चेतावनी। सरकारले गर्यो सबै अध्यादेश चोर बाटोबाट पारित, यसबारेमा पनि विशेष जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गरे ओली सरकारको निकै ठूलो भण्डाफोर। भूमि सम्बन्धी अध्यादेश जारी भएपछि मेयर बालेन्द्र शाहको असन्तुष्ट, यसबारेमा पनि जानकारी आजको समाचारमा। साथै सरकारले चोरबाटो हुँदै अध्यादेश पारित गरेपछि विपक्षी दलका नेताहरू सलबलाउन थाले। दिनौदिन भेट हुँदै विपक्षी दलका नेताहरूको आगामी चैत्र 7 गतेदेखि एसईको परीक्षा कस्तो छ तयारी, यसबारेमा पनि विशेष जानकारी। प्रधानमन्त्री ओलीले आश्वस्त गरेपछि, प्रधानमन्त्रीले आश्वस्त पारेपछि भूमि सम्बन्धी अध्यादेश राष्ट्रपतिद्वारा पारित, जसले गर्दा प्रतिपक्षी दलमा ससंकेत, सरकार ढल्ने सम्भावना कतिको छ। बढ्यो पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर कति पुग्यो, सुनको भाव र अन्य विविध समाचार पनि आजको समाचारमा जानकारी। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमा रहेका प्रमुख दलका शीर्ष नेता, विज्ञ र सरकार सरोकार भएका पक्षसँगको सघन छलफलपछि सुशासन विकासका लागि जरुरी भएकाले विभिन्न अध्यादेशहरू ल्याएको बताएका छन्। नेपाल सरकारको सिफारिसमा हालै राष्ट्रपतिबाट जारी भएका अध्यादेशका सम्बन्धमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले जारी गर्नुपर्ने भएकाले बहुतै सावधानी र मेहनतका साथ अध्यादेश सिफारिस गरिएको हो। सरकार टिकाउने मात्रै हाम्रो काम होइन, सरकार त आफै टिकिहाल्छ। यसलाई सफल बनाउनु र परिणाम दिनु हाम्रो मुख्य जिम्मेवारी हो, उनले भनेका छन्। यी अध्यादेश यस रूपमा आउन सक्नुले सरकारको सुशासन र विकासको प्रतिबद्धता ज्वलन्त रूपमा प्रकट भएको छ। यो पूर्ण सहमतिमा अध्यादेश ल्याइएको हो। अध्यादेश राष्ट्रपतिबाट रोकिएको हल्ला चलाइयो। भूमि सम्बन्धी अध्यादेश अन्य अध्ययनका क्रममा रहेको मात्रै थियो, रोकिएको थिएन। अध्यादेशको विरोध भयो भनेर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नक्कली विज्ञप्ति आयो। यो सबै भ्रमहरू चिरिएका छन्। सरकार ढल्यो भन्नेहरूका प्रयास विशाल नदीमा बसेर छेउबाट ढुङ्गा हानेर नदी छेक्ने प्रयास मात्रै भएको केपी शर्मा ओलीको भनाइ छ। उनले सत्तारूढ दुवै दलका शीर्ष नेतृत्व र विज्ञहरूसँगको सघन छलफल तथा उद्यमी व्यवसायीको सुझाव समेतका आधारमा अध्यादेश ल्याइएको जनाउँदै अन्य विधेयकको तयारी भएको र संसद सुचारू सुरु भएको पहिलो दिनमै अध्यादेश पेश गर्ने र प्रतिस्थापन विधेयक ल्याएर 60 दिनभित्र पारित गर्ने बताएका छन्। उनले यथोचित समयमा संसद आह्वान हुने समेत जानकारी गराए। कार्यक्रममा अध्यादेशका विशेषता र आवश्यकताका सम्बन्धमा मुख्य सचिव एकनारायण अर्यालले प्रस्तुतिकरण दिएका थिए। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। गृहमन्त्री रमेश लेखकले कास्की जिल्ला अदालतले रवि लामिछानेलाई धरोटीमा रिहा गर्ने आदेश विरुद्ध 1-2 दिनभित्रै उक्त आदेश खारेजीको माग लिएर उच्च अदालत जाने बताएका छन्। पत्रकार ऋषि धमलासँगको संक्षिप्त कुराकानीमा गृहमन्त्री रमेश लेखकले भने, हामी रवि लामिछानेलाई धरोटीमा रिहा गर्ने कास्की जिल्ला अदालतको आदेश विरुद्ध भोलि या पर्सिसम्म उच्च अदालत जान्छौँ। कास्की जिल्ला अदालतले लामिछानेलाई गत बिहिबार 65 लाख रुपियाँ धरोटीमा छाड्ने आज दिएपछि गृहमन्त्री रमेश लेखकको यस्तो अभिव्यक्ति आएको हो, जसले गर्दा सरकार रवि लामिछानेमाथि प्रतिशोध साधेर जाइलाएको भन्न सजिलै बुझ्न सकिन्छ। किनकि रवि लामिछानेलाई अदालतले न्याय दिइसकेसँगै गृहमन्त्री जस्तो पदबाट यस्तो कुरा आउनु यो सामान्य कुरा होइन।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध बहस गरेर अदालतबाट बाहिरिँदै गर्दा आक्रमणमा परेका छन्। सहकारी ठगी सहितका अभियोगमा लामिछाने विरुद्धको मुद्दामा काठमाडौँ जिल्ला अदालतमा हिजो बुधबार सहकारी पीडितका तर्फबाट थुन्सेक बहस गरेर बाहिरिएका त्रिपाठी अदालतको गेट अगाडि नै आक्रमणमा परेका हुन्। त्रिपाठीलाई अदालतबाट बाहिरिँदै गर्दा युट्युबरहरूले भित्र के भइरहेको छ र प्रक्रिया के हुन्छ भनेर सोधिरहेको जवाब दिँदै गर्दा आफूमाथि आक्रमण भएको त्रिपाठीले जानकारी दिए। भित्र के भइरहेको छ भनेर प्रश्न सोधियो, मैले अदालती प्रक्रिया बुझाउँदै थिएँ। त्रिपाठीले भने पछाडिबाट ठोकठोक भन्दै जत्था आयो, मलाई भुइँमा पछार्यो। उनले त्यसपछि आफू अनकन्सियस जस्तै भएको बताएका छन्। प्रहरी नआएको भए आपराधिक जत्थाले आफ्नो ज्यान समेत लिने अवस्था रहेको उनको भनाइ छ। लामिछानेले आफू संलग्न भएको सहकारीमा आफ्नै हस्ताक्षरबाट चेक मार्फत लोन तिरेका विषयमा समेत इन्कारी बयान दिएकाले इनोसेन्ट भन्न मिल्ने अवस्था नरहेकाले थुनामा पठाउन माग गर्दै त्रिपाठीले बहस गरेका थिए। उनले सङ्गठित अपराधका अन्तर्राष्ट्रिय मान्यता र आधारहरू प्रस्तुत गर्दै रवि लामिछाने सहकारी ठगीमा मात्र नभएर सङ्गठित अपराधमा पनि दोषी हुन सक्ने भन्दै पछि ठहरे बमोजिम हुने गरी पूर्वपक्षका लागि थुनामा राख्न उनले माग गरेका थिए। त्यस लगतै इजलासबाट बाहिरिएका वरिष्ठ अधिवक्ता त्रिपाठी गेट नजिकै आक्रमणमा परेका हुन्। त्रिपाठीमाथिको आक्रमणमा काठमाडौँ जिल्ला अदालत बार एसोसिएसनले विज्ञप्ति जारी गर्दै दोषीमाथि कडा कारबाहीको माग गरेको छ। उसले कानुन व्यवसायमाथिको आक्रमण स्वतन्त्र, सक्षम र निर्भीक न्यायालयमाथिको आक्रमण भएको भन्दै त्यस्ता आक्रमणकारीलाई कानुनको दायरामा ल्याउन माग समेत गरेको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष र महासचिव दुवै उपत्यका बाहिर भएको भन्दै अध्यक्ष गोपाल कृष्ण घिमिरेले फेसबुक मार्फत विरोध सार्वजनिक गरेका छन्। कामको सिलसिलामा सोलुखुम्बु रहेको भनेका उनले दोषीमाथि कारबाहीको माग गरेका हुन्। आज माघ 2 गते काठमाडौँ जिल्ला अदालतबाट मुद्दामा बहस पैरवी सकेर फर्केका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमणको प्रयास भएको भन्ने खबर प्राप्त भएको छ। अध्यक्ष घिमिरेले भनेका छन्, आफ्नो कानुनी कर्तव्य गर्दाको अवस्थामा कानुन व्यवसायी उप अदालत परिसरमा भएको आक्रमणको घोर भर्सना गर्दै दोषी उप कडा कारबाहीको माग गर्दछु। अधिवक्ता तुलसी पराजुलीले अधिवक्ताले मुद्दामा पक्षको प्रतिनिधित्व गर्ने भन्दै त्यसकै आधारमा आक्रमण हुनु निन्दनीय भएको बताएका छन्। स्मरण रहोस्, कानुन व्यवसायीले पक्षको प्रतिनिधित्व गर्ने हो। सोही क्रममा सहकारी पीडितको पक्षमा बहस पैरवी गरेको र रविको पक्षमा नगरेको भन्दै काठमाडौँ जिल्ला अदालतमा रासोपाका समर्थकहरूले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि गरेको हमला निन्दनीय छ। अधिवक्ता पराजुलीले सामाजिक सञ्जालमा लेख्दै भनिन्, मानव अधिकार आयोगका पूर्व सदस्य समेत रहेकी अधिवक्ता मोहना अन्सारीले पनि अदालत परिसरमा कानुन व्यवसायमाथि भएको आक्रमण निन्दनीय भएको मात्रै नभएर नागरिककै लागि लज्जाको विषय समेत भएको बताएका छन्। यो अत्यन्तै निन्दनीय कार्य भयो, यसको जति भर्सना गरे पनि कम हुन्छ। अन्सारीले भनिन्, कुन मात लागेको राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई कानुन व्यवसायमाथिको आक्रमण जस्तो घृणित कार्य अरू हुन सक्दैन, त्यो पनि अदालत परिसरमा, उनले प्रश्न गर्दै भनेकी छन्। उनले उक्त कुरा नागरिककै लागि लज्जाको विषय भएको समेत बताइन्। रविन्द्र भट्टराई नाम रहेका व्यक्तिले सामाजिक सञ्जाल मार्फत नै जो कसैले जाहेरी दिएर दोषीलाई कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। नेपाल काठमाडौँ बार कसले दिने हो? जाहेरी दिएर आक्रमणकर्तालाई सार्वजनिक न्याय विरुद्धको कसुरमा न्याय समेत उभ्याउन शीघ्र पहल गरियोस्, उनले भनेका छन्। एउटा पनि वकिल माथिको आक्रमण नेपाल बार एसोसिएसन माथिको आक्रमण हुन्छ। अधिवक्ता अमृत खरेलले पनि रवि लामिछानेको कार्यकर्ताले कानुन हातमा लिने प्रयास गरेको भन्दै उनीहरू पुराना राजनीतिक दलका कार्यकर्ता सरह हुन पुगेको भन्दै आपत्ति जनाएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। केही महिना तय स्थिर देखिएको नेपाली राजनीति केही दिन यताबाट पुनः चलायमान र तरङ्गित भएको छ। सत्तापक्षदेखि प्रतिपक्षसम्म एकअर्का विरुद्ध आरोप प्रत्यारोप मात्र होइन, आफ्ना गतिविधिको बढुवा र आगामी कार्यक्रमहरू समेत धमाधम सार्वजनिक गर्न जुर्मुराएपछि सुस्ताएको राजनीतिक तरङ्गित र चलायमान बन्न पुगेको हो। राजनीतिक वृत्त चलायमान बन्नुमा सरकारले ल्याएको अध्यादेश पनि प्रमुख कारण बनेको छ। पुस 26 गते बसेको मन्त्री परिषद बैठकले सिफारिस गरेका 5 अध्यादेशमध्ये एक अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेलले समय लिएपछि सत्तारूढ दलमै अविश्वास पैदा भएको विपक्षी दलको बुझाइ बन्न पुगेको छ। यद्यपि राष्ट्रपति पौडेलले केही दिन रोकेको भूमि सम्बन्धी अध्यादेश हिजो बुधबार बेलुका जारी गरिसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार बिहान फोन गरेर आश्वस्त पारेपछि राष्ट्रपतिले उक्त अध्यादेश जारी गरेको शीतल निवास स्रोतले जानकारी दिएको छ। तर प्रधानमन्त्रीले भने राष्ट्रपतिलाई उक्त अध्यादेश अध्ययन गर्न समय लागेकाले जारी गर्न ढिलाइ भएको तर्क गरेका थिए। संसदको हिउँदे अधिवेशन बोलाउने समय हुँदा समेत सरकारले अध्यादेशको बाटो रोजेर 29वटा कानून संशोधनको प्रयास गरेपछि प्रतिपक्षी दलहरू झस्किनु स्वाभाविक हो। सरकार संसद फेस गर्न नसक्ने अवस्थामा पुगेकाले अध्यादेशको बाटो रोज्न पुगेको बुझाइमा पुग्न सरकारले नै सजगता बनाइदिएको हो। यही बहानामा विपक्षी दललाई मोर्चाबन्दी गर्ने मौका समेत मिलेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहित विपक्षी 6 दलको हिजो बुधबार बसेको बैठकले सरकारका काम कारबाहीको विरोध गर्दै दबाब दिने निर्णय गरेका छन्। बुधबार बसेको चार दलीय विपक्षी दल आबद्ध समाजवादी मोर्चाको बैठकले माघ 16 गते सरकारको विरोधमा खबरदारी सभा नै गर्ने घोषणा गरेको छ। ओली सरकारबाट सत्ताको दुरुपयोग भइरहेको छ। संसद र संविधानलाई उपेक्षा गर्ने काम भइरहेको छ। संसदलाई छलेर चोर बाटो विधिक समितिमा विचाराधीन रहेको बेला अध्यादेश ल्याउने काम भएको छ। यो नियम विपरीत हो। सरकारलाई खबरदारी गर्नुपर्छ। यसका लागि के के दबाब दिनुपर्छ दिन्छौँ। समाजवादी मोर्चाको बैठकपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भनेका छन्। रोकिएको अध्यादेश बुधबार राष्ट्रपतिबाट जारी भएपछि प्रधानमन्त्री कार्यालयमा पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश र सरकारको बचाउ मात्र गरेनन्, सत्तारूढ दलमा थप एकता सुदृढ भएको बताए। उनले सरकार ढाल्नका लागि विपक्षी दलहरूले गरिरहेको प्रयासलाई मसिना ढुङ्गा जम्मा गरेर विशाल नदी थुन्न खोज्ने व्यर्थको प्रयास भएको टिप्पणी समेत गरेका छन्। सरकार परिवर्तन गर्न सक्छु भन्नु एउटा विशाल नदीको किनारामा बसेर साना साना ढुङ्गा टिप्दै फ्याँक्ने जस्तै हो। के गरेको भन्दा नदी थुन्न खोजेको भन्ने बेकारको कुरा। प्रधानमन्त्री ओलीले विपक्षी मोर्चाले गर्ने आन्दोलनप्रति लक्षित गर्दै भने, कता कता मोर्चाले आन्दोलन गर्ने रे भन्ने पनि सुनिराखेका छु, त्यो उहाँहरूको अधिकारको कुरालाई सम्मान गर्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दलले गर्ने आन्दोलन सभ्य, शान्तिपूर्ण, संयमतापूर्वक गर्न समेत सुझाव दिएका छन्। सभ्य तरिका, सभ्य भाषा, सभ्य क्रियाकलाप तरिकाले गर्नुहोस् भन्ने मात्र मेरो सुझाव हो। शान्तिपूर्ण र संयमतापूर्वक होस्, अधिकार प्रयोग गर्न पाइन्छ गर्नुहोस्, प्रधानमन्त्री ओलीले सुझाव दिँदै भने। विपक्षी मोर्चाले गर्ने आन्दोलनबारे यस्तो सुझाव दिएका ओलीले अध्यादेश ल्याउने विषयमा सत्तारूढ दल नेपाली काङ्ग्रेससँग कुनै पनि असहमति नरहेको, बरु अध्यादेशले थप एकता सुदृढ गरेको दावी समेत गरेका छन्। अध्यादेशको एउटा अक्षरमा पनि असहमति छैन, एकता झन सुदृढ। प्रधानमन्त्री ओली काङ्ग्रेसले सभापति शेरबहादुर देउवासहित कर्मचारीको उच्च नेतृत्व, विज्ञ, उद्यमी, व्यवसायीहरूसँगको सघन छलफल र सहमतिमा अध्यादेश ल्याएको भन्दै एउटा अक्षरमा पनि असहमति नरहेको ओलीको दावी छ। अध्यादेशबाट सबै नेपाली खुसी भएको ओलीले ठोकुवा गरेका छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसका शीर्ष नेतृत्व तह, ब्युरोक्रेसीको नेतृत्व तह र एक्सपर्टहरूको समेत सल्लाह, राय परामर्श सघन र विस्तृत छलफलपछि सबै पक्षहरूको सहमतिमा खास गरी उद्यमीहरूको समेतको समस्या सुनेर ती समस्याहरूको समाधान यसरी हुन सक्छ भन्ने कुरालाई ध्यानमा राखेर उहाँहरूसँगका पनि अन्तर्क्रिया प्रस्ताव सबै पक्षमा ध्यान दिएर नै अहिले अध्यादेश जारी गर्नुपर्ने अवस्था देखिएको हुनाले बहुतै सावधानी र मेहनतका साथ तयार गरिएको मन्त्री परिषदले सिफारिस गरेको ओलीको दावी छ। देशको विकास गर्न, अर्थतन्त्र चलायमान बनाउन र सुशासन कायम गर्न अध्यादेश ल्याउनु परेको तर्क गरेका प्रधानमन्त्री ओलीले देशका दुई ठूला दल सरकार टिकाउनका लागि मात्रै नमिलेको दावी गरेका छन्। एमाले र काङ्ग्रेस नेतृत्वको संयुक्त सरकार काम गर्नका लागि बनेको उनको दावी छ। अध्यादेशबारे प्रधानमन्त्री ओलीले पत्रकार सम्मेलन नै गरेर प्रस्तावको भोलिपल्ट अर्थात् पुस 3 गते बिहिबार सत्तारूढ दल नेपाली काङ्ग्रेसले आफ्नो पार्टीबाट सरकारमा गएका मन्त्रीहरूलाई आज छलफलका लागि बोलाएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आज बिहिबार बिहान आफ्नो निवास बुढा नीलकण्ठमा राखेको छलफलमा पार्टीका केही शीर्ष नेतालाई समेत बोलाइएको छ। अध्यादेश, संसद अधिवेशन, विपक्षी दलका लगातारका छलफल र बैठक, विरोध कार्यक्रम अनि प्रधानमन्त्री स्वयंको सक्रियतामा पत्रकार सम्मेलन जस्ता पछिल्ला घटनाक्रमले राजनीतिक वृत्त तरङ्गित हुन पुगेको हो। साथै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारमा गएका मन्त्रीहरूलाई आज बिहान 11 बजेका लागि आफ्नो निजी निवास बुढा नीलकण्ठमा छलफलका लागि बोलाएका छन् र काङ्ग्रेसबाट मन्त्री हेरफेर अथवा सरकारबाट बाहिरिने बारेमा गम्भीर छलफल हुने स्रोतले बताएको छ, जसले गर्दा पनि ओली सरकारमा निकै ठुलो भुइँचालो जाने सङ्केत देखिएको छ। यता विपक्षी दलहरूको पनि दिनौका दिन बैठक बसिरहेको छ। प्रचण्डले सार्वजनिक रूपमै भन्न थालेका छन्, यो सरकार अब धेरै दिन टिक्नेवाला छैन। प्रचण्डले यसो भनिरहँदा भित्रभित्रै काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको कतै खिचडी त पाकिरहेको छैन भन्ने आम जनताको चासोको विषय समेत बनेको छ। पछिल्लो समयमा पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्ड, माधव कुमार नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरू, नागरिक उन्मुक्ति पार्टीका नेताहरू लगायतको विपक्षी दलको बैठक बसिरहँदा यता प्रधानमन्त्री केपी शर्मा ओलीको मुटु चिसो भएको छ र नेपाली काङ्ग्रेसका दोस्रो स्थानका नेताहरू पनि ओली सरकारप्रति सन्तुष्ट छैनन्, जसले गर्दा ओली सरकार अब धेरै दिन नटिक्ने समेत आकलन हुन थालेको छ। जसले गर्दा ओलीले काङ्ग्रेसलाई आश्वस्त पार्न विधेयक विभिन्न आशा देखाएका छन्, आश्वासन पारिरहेका छन्। यो सरकार भने अब केही दिन मात्रै टिक्न बाँकी रहेको प्रचण्डको दाबीले कतिको जोडबल गर्छ त सरकार ढाल्नमा र नयाँ सरकार गठन हुनमा तपाईँको प्रतिक्रिया छोड्न सक्नुहुनेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले राष्ट्रपति कार्यालयबाट जारी भएको भूमि सम्बन्धी अध्यादेश कार्यकर्ता पोस्नका लागि ल्याइएको आरोप लगाएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले हिजो मात्रै भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेका थिए। त्यसपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फेसबुक स्टाटसमा यस अध्यादेशमाथि कटाक्ष गरेका छन्। उनले लेखेका छन्, अब खोला मात्र होइन, टुडीखेल खुला मञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएछ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको फोटो राख्दै उनले थप लेखेका छन्, बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले उक्त अध्यादेश आज जारी गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। केही दिन अघि सरकारले राष्ट्रपति पौडेल समक्ष 5 अध्यादेश सिफारिस गरेको थियो। त्यसमध्ये 4 अध्यादेश जारी भएका थिए भने भूमि सम्बन्धी अध्यादेश राष्ट्रपतिले रोकिदिएका थिए। तर प्रधानमन्त्री केपी शर्मा ओलीले व्यापारीसँग दाबी गरेको 12 घण्टा नपुग्दै राष्ट्रपति पौडेलले अध्यादेश जारी गरेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको यस्तो स्टाटस आएको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ जिल्ला अदालतले रवि लामिछानेलाई सहकारी ठगी सम्बन्धी मुद्दामा 60 लाख रुपियाँ धरोटी माग गर्नुको 3 कारण दिएको छ। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले लामिछानेलाई कसुरदार होइनन् भन्न नसकिने भन्दै धरोटी माग गर्ने आदेश गरेको हो। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं सांसद रवि लामिछानेमाथि काठमाडौँको स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्थाको रकम अपचलन गरी ठगी गरेको आरोप छ। पहिलो काठमाडौँ जिल्ला अदालतले लामिछानेले स्वेट सेयर लिएको नभई गोर्खा मिडिया प्रणालीमा निवेदन दिई सेयर खरिद गरेको र उनी उक्त संस्थाको सेयर होल्डर एवं प्रबन्ध निर्देशक रहेको भनेको छ। आदेशमा भनिएको छ, रवि लामिछाने गोर्खा मिडिया नेटवर्क प्रणालीका बिक्रीमा रहेको 1,80,000 सेयर खरिद गर्न अनुमति पाऊँ भनी निवेदन दिई सेयर लिएको देखिँदा निजले उक्त प्रणालीको सेयर खरिद गरी लिएको देखि निज प्रतिवादी गोर्खा मिडिया प्रणालीको सेयर होल्डर एवं प्रबन्ध निर्देशक समेत रहेको देखियो। लामिछानेले अदालतमा आफूले गोर्खा मिडिया नेटवर्कको सेयर खरिद नगरेको बरु स्वेट सेयर प्राप्त गरेको र राजीनामा दिई सेयर छाडेर निस्कँदा पैसा नलिई सेयर हस्तान्तरण गरेको बताएका थिए। दोस्रो काठमाडौँ जिल्ला अदालतले लामिछानेले गोर्खा मिडियाको सेयर होल्डर हुनु अघि नै ग्लोबल आइएमई ब्याङ्कको खातामा हस्ताक्षर चल्ने व्यवस्था रहेको आधार प्रस्तुत गरेको छ। साथै लामिछाने प्रबन्ध निर्देशक भएको बेलामा नै स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडियामा पैसा गएको भनेको छ। आदेशमा भनिएको छ, गोर्खा नेटवर्क मिडिया प्रणालीमा सेयर होल्डर एवं प्रबन्ध निर्देशक हुनुभन्दा अघि नै रवि लामिछाने समेतको हस्ताक्षरबाट खाता सञ्चालन गरी गोर्खा मिडिया नेटवर्क प्रणालीको ग्लोबल आइएमई ब्याङ्कमा खाता खोली सञ्चालनमा ल्याएको। निज प्रबन्ध निर्देशक भएको बेलामा स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्थाको सदस्य नरहेको गोर्खा मिडिया नेटवर्क प्रणालीको सोही खातामा उक्त सहकारी संस्थाबाट रकम आएको देखियो। तेस्रो भने अदालतले रवि लामिछानेले काटेको चेकबाट ऋण भुक्तान गरेका कारणले उनलाई तत्काल कसुरदार होइनन् भन्न सक्ने अवस्था नदेखिएको भनेको छ। आदेशमा भनिएको छ, रवि लामिछाने र जितेन बाबु जीवी राईको नाममा ऋण खाता खोली रु 46,98,000 फोर व्हीलर लोन र रु 46,48,000 इको 7 सिटर भ्यान लोन लिएको प्रतिवादी रवि लामिछानेको हस्ताक्षरबाट काटिएको चेकबाट रु 90,16,660 स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्थामा ऋण भुक्तान गरेको गोर्खा मिडिया नेटवर्क प्रणालीको खाताबाट प्रतिवादी रवि लामिछानेको एकल हस्ताक्षरबाट समेत विभिन्न व्यक्तिका नाममा रकम भुक्तानी भएको देखिँदा अहिले नै प्रतिवादी रवि लामिछाने प्रस्तुत वारदातमा कसुरदार होइनन् भन्न सक्ने अवस्था देखिएन। अदालतको आदेशपछि लामिछाने हिजो नै धरोटी बुझाएर 60 लाख रुपियाँ धरोटी बुझाएर रिहा भएका छन्। रासोपाका नेता कार्यकर्ताहरूले रवि लामिछानेले न्याय पाएको भन्दै अदालत परिसर बाहिर आन्दोलन गरेका थिए। रवि लामिछानेले पनि अझै पनि नेपालमा न्याय छ, न्याय मरेको छैन भन्ने विश्वास भएको उनको भनाइ छ। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू अराजक बन्दै गएको भन्दै विपक्षी दलका नेताहरूले उनीमाथि विभिन्न खाले टिप्पणी समेत भइरहेका छन्। अब रवि लामिछानेलाई बुटोल ल्याउने तयारी भएको छ। काठमाडौँ र चितवनबाट काठमाडौँ पोखराबाट धरोटीमा छुटेका रवि लामिछानेले अब भने बुटोल ल्याउने तयारी भएको हो। रासोपाका सभापति एवं पूर्व गृहमन्त्री समेत रहेका लामिछाने अब सुप्रिम सहकारी ठगीको मुद्दाको प्रतिवादका लागि रूपन्देही जिल्ला अदालतमा हाजिर हुनुपर्ने भएको छ। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले बिहिबार नै अभियोग पत्र दायर गर्ने तयारी गरेको छ। जिल्ला सरकारी वकिल कार्यालय आज रूपन्देहीका प्रमुख प्रेमराज पौडेलले सार्वजनिक बिदा भए पनि हिजो र आज अभियोग पत्रलाई अन्तिम रूप दिने काममा लागेको बताए। अब जति सक्दो छिटो दर्ता गर्ने उनको भनाइ छ। मंगलबार र हिजो बुधबार लुम्बिनी प्रदेशमा सार्वजनिक बिदा भएकाले बिहिबार दर्ता गर्न सकिने उनको भनाइ छ। आज बिहिबार दर्ता हुँदैछ, ढिलोमा भोलि शुक्रबार पुग्न सक्ने उनले जानकारी दिए। रूपन्देही अदालतमा अभियोग पत्र दर्ता भएपछि रवि अब त्यहीँ हाजिर हुनुपर्नेछ। उनलाई काठमाडौँ जिल्ला अदालतले पनि रूपन्देहीमा आफै उपस्थित हुने मौका दिएको छ। यदि आज तयार नभएमा रवि लामिछाने एक दिन परिवारसँग बस्न समेत पाउने भएका छन् र रवि लामिछाने अब रूपन्देही आउने तयारी भएको छ। रूपन्देहीमा पनि उनले न्याय पाउने रासोपाका नेता कार्यकर्ताहरूले बताउँदै आएका छन्। रवि लामिछाने पछिल्लो समयमा व्यापक रूपमा चर्चामा रहेका नेता समेत हुन्। रवि लामिछानेको सहकारी ठगी प्रकरणले गर्दा उनी यतिखेर विवादमा तानिएका छन् र कास्की अदालत विरुद्ध पनि सरकार उच्च अदालत जाने भएको छ, जसले गर्दा केही संशय पैदा हुन सक्छ। सरकारले प्रतिशोधको राजनीति गरे तापनि काठमाडौँ जिल्ला अदालतबाट उम्किन दिन नसक्ने भन्दै रासोपाले चासोको विषय समेत बनाएको थियो। चारैतिरबाट केन्द्रबिन्दु रहेको काठमाडौँमा अन्तत त्यहाँबाट पनि 60 लाख रुपियाँ धरोटीमा छुटेपछि अझै 3 ठाउँमा उनको मुद्दा छ, चितवन, पर्सा र रूपन्देहीमा। रूपन्देहीमा पनि आज ल्याउने तयारी भएको छ अथवा आफै उपस्थित हुने तयारी रहेको छ। रूपन्देही उपस्थित भए लगतै उनी 2 दिनसम्म रूपन्देही प्रहरीको हिरासतमा रहनेछन्। त्यसपछि उनको मुद्दा किनारा लाग्नेछ र रूपन्देहीबाट पनि उनी धरोटीमा छुट्न सक्ने अथवा साधारण तारीमा छुट्न सक्ने सम्भावना प्रबल देखिएको रासोपाका नेता कार्यकर्ताहरूले बताएका छन्। रवि लामिछानेसँग धरौटी लिनु नपर्ने हो, धरौटी लिँदा रासोपाका नेता कार्यकर्ताहरूले असन्तुष्ट समेत जनाएका छन्, तर एक पक्ष भने केही खुसी समेत भएका छन्। रासोपाका सभापति लामिछाने 60 लाख र 65 लाखमा दुई ठाउँबाट छुटे।